नमस्कार, हामी युनिट 7 बिबिएस सेकेन्ड इयरको लागि फिक्स इन्कम सेक्युरिटिजको बारेमा अघिल्लो पार्टमा त्यसको बारेमा हामीले एउटा सर्टेन केही पार्टहरू चाहिँ इन्फर्मेसन दिएको थियौँ र यहाँनिर बिड होइन आस्क प्राइसको बारेमा र फिक्स इन्कम सेक्युरिटिज भनेको कुनै पनि गभर्मेन्टले चाहिँ आफ्नो ती बिल सेक्युरिटिजहरू कुनै पनि सेक्युरिटिजहरू इस्युज गरेर त्यसको होल्डरबाट केही सर्ट फन्ड कलेक्ट गरेर त्यसको बदलामा यदि सर्टन अमाउन्ट पे गर्छ भने त्यो त्यसका इन्भेस्टरले पाउने, त्यसका होल्डर्सले पाउने अमाउन्टलाई चाहिँ यहाँनिर फिक्स इन्कम भन्छ भनेको थियो। र त्यहाँनिर हामीले इन्फर्मेसन दिने क्रममा एउटा टी बिलको इन्फर्मेसन हुन्छ। टी बिल भनेको चाहिँ टी भनेको ट्रेजरी, बिल भनेको गभर्मेन्टले इस्युज गर्ने। र टी बिलको हामीले त्यहाँनिर चारवटा कुराहरूमा लेखेको थियौँ। एउटा लेखेको थियौँ टी बिल चाहिँ जसले पनि गभर्मेन्टले इस्युज गर्छ, having a maturity less than 1 year, एक वर्षभन्दा कम समयको लागि हुन्छ र त्यहाँनिर गभर्मेन्टले चाहिँ इन्ट्रेस्ट दिँदैन र यो ट्रान्जेक्सन जसले पनि डिस्काउन्टमा इस्युज हुन्छ भनेको थियो। र त्यो डिस्काउन्ट रेट कति हो त भनेर हामीले यहाँनिर केही उसमा चाहिँ हामीले ब्याङ्क डिस्काउन्ट यिल्ड निकालेको थियौँ। ब्याङ्क डिस्काउन्ट यिल्ड भनेको कति पर्सेन्ट चाहिँ त्यहाँनिर डिस्काउन्ट दिएको हो त त्यो इस्युज गर्दाखेरि, त्यो सेक्युरिटिज इस्युज गर्दा गभर्मेन्टले भन्ने गरेको थियो। र सँगसँगै त्यहाँ रिक्वायर्ड रेट अफ रिटर्न अथवा बोन्ड इक्विभ्यालेन्ट यिल्ड भन्ने निकालेको थियो। सँगसँगै होल्डिङ पिरियड रिटर्न, त्यो इन्भेस्टरले त्यो उसले चाहिँ के अरे होल्डरले चाहिँ कति समयसम्म होल्ड गर्यो, त्यो होल्ड गरे समयसम्म चाहिँ कसले कति रिटर्न जेनेरेट गर्यो होइन। र सँगसँगै हामीले एनुअल इफेक्टिभ यिल्ड भनेर निकालेको थियो, त्यसको अथवा त्यो रेट भनेर निकालेको थियो। एनुअली यदि उसले होल्ड गरेको भए कति पर्सेन्ट चाहिँ रिटर्न जेनेरेट गर्थ्यो भनेर। र सँगसँगै हामीले आस्क र बिडको बारेमा नि डिस्कस गरेका थियौँ। अब आस्क प्राइस र त्यहाँनिर बिड प्राइस थियो। अब यसको थियो हाम्रो टी बिल। आज हामी यो सँगसँगै आज हामी चाहिँ टी बोन्डको बारेमा डिस्कस गर्न जाँदैछौँ। ल टी बोन्ड, अब अगाडि टी आइसकेपछि बुझ्नुहोस् योनिर गभर्मेन्टले इस्युज गरेको र बोन्ड भनिसकेपछि एक वर्षभन्दा लङ पिरियड अफ टाइमको लागि मोर देन 1 इयरको लागि यदि बोन्ड इस्युज गर्छ भने ल त्योलाई चाहिँ हामी टी बोन्ड भन्छ। अब यहाँनिर यसको बारेमा नि हामीले टी बोन्ड भनेपछि ट्रेजरी बोन्ड भनेको गभर्मेन्टले इस्युज गर्ने होल्डर्सहरूबाट है त। अब यहाँनिर यसको के हुन्छ भन्दाखेरि यहाँनिर having a maturity more than 1 year, एक वर्षभन्दा बढी हुन्छ है। टी बिलको म्याचुरिटी भनेको एक वर्ष हुन्छ भने, एक वर्षभन्दा कम हुन्छ भने टी बोन्डको म्याचुरिटी चाहिँ एक वर्षभन्दा बढी हुन्छ। ल having a maturity more than 1 year, यदि एक वर्षभन्दा धेरै लामो समय, एक वर्षभन्दा बढी समय चाहिँ टी बोन्ड हुन्छ। र यहाँनिर इस्यु बाई the, ल it is issue by the government, यो चाहिँ गभर्मेन्टले इस्युज गर्छ। र यहाँनिर के हुन्छ भन्दा गभर्मेन्टले चाहिँ यहाँनिर इन्ट्रेस्ट पेमेन्ट गर्छ। ल गभर्मेन्ट should paid, ल गभर्मेन्ट ल should payment interest to their holder, यसको होल्डर्सहरूलाई चाहिँ इन्ट्रेस्ट पेमेन्ट गर्छ। ल अब यहाँनिर के हुन्छ नि, ल it may trade it, ल डिस्काउन्ट, ल ए डिस्काउन्टमा आउन सक्छ, प्रिमियममा इस्युज गर्न सक्छ, अर पारमा नि इस्युज गर्न सक्छ। ल उता चाहिँ हाम्रो टी बिल चाहिँ डिस्काउन्टमा इस्युज गर्थ्यो भने टी बोन्ड चाहिँ डिस्काउन्टमा इस्युज गर्न सक्छ, प्रिमियममा इस्युज गर्न सक्छ, पारमा इस्युज गर्न सक्छ है। र हामीलाई यहाँनिर कहिले कहिले टी बिल र टी बोन्डको बारेमा डिफ्रेन्सेस लेख भनेर केही 5 मार्क्सको नि आउन सक्छ थ्योरिटिकल पार्टमा है। अब यहाँनिर यसमा पनि यहाँनिर आस्क र बिड भन्ने हुन्छ। उता हाम्रो आस्क र बिड दिन्थ्यो जुन चाहिँ डिस्काउन्ट रेट दिन्थ्यो भने यहाँ दिने आस्क र बिड भनेको, यहाँ दिने आस्क र बिड भनेको चाहिँ पर्सेन्टेज हो है। जस्तो यहाँनिर 28 दियो एउटा, यहाँ डबल is to हुन्छ यसमा चाहिँ। अब यो कसरी थाहा पाउनु त टी बोन्ड र टी बिल, यहाँ त आस्क प्राइस पनि भनेको छ, बिड प्राइस पनि भनेको छ, कन्फ्युजन हुन सक्छ। त्यहाँनिर चाहिँ एउटा डेसिमल हुन्छ भने यहाँ चाहिँ दुईटा डेसिमल हुन्छ। यहाँ 108 को बिचमा चाहिँ दुईटा पोइन्ट्स राखेको छ। यदि दुईटा पोइन्ट छ हैन, दुईटा डेसिमल छ भने चाहिँ त्यो टी बोन्ड हो। एउटा मात्र डेसिमल छ अथवा एउटा मात्र पोइन्ट छ भने त्यो चाहिँ हाम्रो के हो, टी बिल हो। यसरी थाहा पाउनु पर्ने हुन्छ। यसरी दिन्छ। यो भनेको चाहिँ हाम्रो के हो भन्दा पर्सेन्टेज, यो चाहिँ हामीलाई पर्सेन्टेजमा प्रोभाइड गरिरहेछ भनेर सम्झिने। ल यहाँनिर 108 is to अथवा दुईटा पोइन्ट्स दियो, ल 20 भनेर दियो। ल यदि यसरी डबल is to दिएको छ या दुईटा पोइन्ट्सहरू दिएको छ भने त्यो चाहिँ हामीलाई टी बोन्डको इन्फर्मेसन दिइरहेछ भनेर यसरी जान्नु पर्ने हुन्छ। कोही के आफै टी बोन्ड भनिदिन्छ, कहिलेकाहीँ टी बोन्ड नभनिदिएर यसरी डबल पोइन्ट्स दिएको छ, यहाँनिर यस्तो दिएको छ भने हामीले के बुझ्नुपर्ने हुन्छ, यो चाहिँ टी बोन्ड हो भनेर। अब यहाँनिर हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ल क्यालकुलेसन अफ आस्क्ड प्राइस, ल आस्क्ड प्राइस, ल आस्क्ड प्राइस 8। अब यो कति उसमा दिएको छ यसबाट हामीले उ गर्नुपर्ने हुन्छ है। जस्तो यहाँनिर यसमा के बुझ्ने भन्दाखेरि यहाँनिर 108.28 जुन दिएको छ, यो अगाडि दिएको चाहिँ हामीलाई पर्सेन्टेजमा इन्फर्मेसन दिएको हो। ल यो पर्सेन्टेजमा इन्फर्मेसन दिएको हो भने जुन डबल पोइन्ट्स पछाडि जुन दिएको छ हामीलाई त्यो चाहिँ हाम्रो पोइन्ट्स हो। त्यो एउटा पोइन्ट्समा छ, एउटा पर्सेन्टेजमा छ भने यो हामीले यसलाई नि के गर्नुपर्ने हुन्छ, यो पछाडिको पोइन्ट्सलाई पनि यहाँनिर के गर्नुपर्ने हुन्छ, पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब यहाँनिर गभर्मेन्टले इस्युज गर्ने सेक्युरिटिजहरूमा चाहिँ है उसको एउटा रुल्स के छ भन्दा 32 पोइन्ट्स बराबर 1% हुन्छ। ल 32 पोइन्ट्स भयो भने त्यसलाई 1% मान्छ। त्यसो भए त्यो 28 पोइन्ट्स भनेको चाहिँ कति पर्सेन्टेज हो त्यसलाई हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसो भए ल 32 पोइन्ट्स भनेको 1% हो भने 1 पोइन्ट्स भनेको हामीले एन्युटी मेथडबाट गरिरहेको छौँ। यहाँनिर चाहिँ हाम्रो 1 डिभाइड बाई 32, हामीलाई 1 पोइन्ट्स चाहिएको होइन, 28 पोइन्ट्सको चाहिएको। ल 28 पोइन्ट्स, ल 28 points equals to 1, ल 1 divide by 32 into 28 गर्दाखेरि यहाँनिर आउँछ यसको भेल्यु। ल त्यो 28 डिभाइड बाई 32 गर्दाखेरि यो पर्सेन्टेजमा कन्भर्ट भयो। यो यसको पर्सेन्टेज कति रहेछ 28 भनेको भन्दा 0.875। ल त्यसो कति पर्सेन्टेज भयो हामीले पर्सेन्टेज निकाल्नु पर्ने हुन्छ। त्यसो भए टोटल आस्क पर्सेन्टेज, ल पहिला यसको 108 थियो अगाडिको पर्सेन्टेज, ल 108 थियो, त्यो 28 पोइन्ट भनेको 28 पोइन्ट्स भनेको कति रहेछ भन्दा 0.875 रहेछ। त्यसो भए टोटल कति रहेछ भन्दा 108.875% रहेछ यो। ल यसरी चाहिँ हामीले यहाँनिर त्यो पोइन्ट्सलाई चाहिँ पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। कस्तो केसमा भन्दा टी बोन्डको केसमा। अब यहाँनिर हामीलाई कहिले कहिले टोटल आस्क प्राइस निकाल्न हुन्छ। ल टोटल आस्क प्राइस, ल टोटल आस्क प्राइस भनेर, ल टोटल आस्क प्राइस कसरी निकाल्ने भन्दा यहाँनिर हामीलाई दिएको छ 108.875। ल 108.875 percentage of par value, par भ्यालुबाट निकाल्ने जसले नि यहाँनिर बोन्डको भ्यालु चाहिँ 1000 हुन्छ र बुकमा कहिलेकाहीँ 10,000 दिएको हुनुहुन्छ, त्यो पार भ्यालु भनेको क्वेसनले आफै प्रोभाइड गरिरहेको हुन्छ त्यहाँ है। त्यसो भए यहाँनिर यो पर्सेन्टेज हटाउँदा 108.875 पर्सेन्टेज हटाउँदा यहाँ डिभाइडमा 100 हुन्छ, अफलाई हटाउँदा इन्टु र पार भ्यालु सपोज यहाँनिर 10,000 मान्यो मैले। त्यसो भए यसको भ्यालु कति भयो त? ल 108.7875 875 into 10,000 divide by 100 गर्दाखेरि ल यसको भ्यालु कति आयो भन्दा ल 10,887.5 रुपिज आयो। ल, आस्क प्राइस भनेको सेलिङ प्राइस। यसले चाहिँ टी बोन्डलाई कतिमा लगाएर इस्युज गरिरहेको रहेछ भन्दा 10,887.5मा। यदि 100 भन्दा बढी आयो भने त्यो प्रिमियममा इस्युज गरेको हो, 100 भन्दा कम आयो भने त्यो डिस्काउन्टमा इस्युज गरिरहेको, ट्याक्क 100 नै आयो भने त्यो चाहिँ के हो, यहाँनिर हाम्रो पारमा इस्युज गरिरहेको छ भन्ने बुझ्नु पर्यो, किनभने यहाँनिर 100 भन्दा धेरै भेल्यु छ है। त्यसो भए यो भनेको हाम्रो के हो, प्रिमियममा इस्युज गरेको। र अब यसमा यहाँनिर अर्को हामीलाई चाहिनु पर्ने अब बिड प्राइस, र बिड प्राइस निकाल्ने पनि उसले जसरी हामीले आस्क प्राइसमा निकाल्यो, बिड प्राइस पनि सेम जस्तै हामीले आस्क प्राइसमा निकालेको छ, बिड प्राइस पनि त्यही वेबाट निकाल्ने हो, यसमा केही गाह्रो हुँदैन। यहाँ जसरी कन्भर्ट गरेको छ, जस्तो 108:228 भनेको थियो, त्यो भनेको हामीले यसको चाहिँ कति पर्सेन्टेज हो भनेको 108.875, यसलाई पनि सेम वेबाट यहाँ जसरी कन्भर्ट गरेको हो त्यही वेबाटै कन्भर्ट गरिदिने हो है। र यो चाहिँ सेम भयो, यता त्यति धेरैतिर मैले लगेन। ल, अर्को यहाँनिर दिन सक्ने भनेको अर्को के दिन सक्छ भन्दा आस्क्ड यिल्ड भनेर, ल आस्क्ड यिल्ड भनेर यो दिन सक्छ। आस्क्ड यिल्ड ल 5.6 भनिदिन सक्यो अरे। यो भनेको के हो भनेर कहिले काहीँ सोध्छ। यो आस्क्ड यिल्ड भनेर यसरी कहीँ कतै दिएको छ र हामीलाई रिक्वायर्डमा सोध्यो त्यसको मिनिङ के हो, त्यसको कन्सेप्ट के हो भन्यो भने चाहिँ त्यो चाहिँ यो उसले डिलरले, यो उसले गभर्मेन्टले इस्युज गरेको त्यो बोन्ड होल्ड गरेर है, त्यो इन्भेस्टरले त्यो आफूले सेक्युरिटिज होल्ड गरेर होइन, जस्तो पर्चेस गर्यो, अब कति दिन होल्ड गर्यो त अथवा कति समय होल्ड गर्यो त, एक वर्षभन्दा बढी समयको लागि हो। त्यो होल्ड गर्दाखेरि त्यहाँबाट कति अर्निङ गर्यो, कति इन्कम जेनेरेट गर्यो हो, त्यसलाई चाहिँ आस्क्ड यिल्ड भन्छ। आस्क्ड यिल्ड भनेको उसले पर्चेस गरेर जति समयसम्म होला, 2 वर्ष होल्ड गरेको होला, 3 वर्ष होल्ड गरेको होला, 4 वर्ष होल्ड गरेको होला, त्यो होल्ड गरेको समयसम्म उसले कति इन्कम जेनेरेट गर्यो त्यसलाई चाहिँ आस्क्ड यिल्ड भन्छ। र अर्को यहाँनिर सँगसँगै एउटा त यसरी दिन्छ, यो भनेको के हो भनेर दिन्छ। र अर्को चाहिँ हामीलाई नेट चेन्ज भनेर दिन्छ। ल नेट चेन्ज भनेर दिन्छ। अनि कस्तो दिन सक्छ भन्दा ल 1/2% भनेर दिन्छ। यसलाई कसरी कन्भर्ट गर्ने त, कति हो भनेर यसको यसरी दियो भने चाहिँ के गर्ने, ल 1/2 ल पर्सेन्टेज भने अब यहाँनिर इन्टु यसको पार भ्यालु, ल यस्तो दियो भने हामीले कसरी कन्भर्ट गर्ने भन्दा 1/2% अफ पार भ्यालु भनेर पार भ्यालुबाट गर्ने। पार भ्यालु 10,000 गरेको छ भने 10,000बाट गर्ने, पार भ्यालु 1,000 दिएको छ भने 1,000 गर्ने। यो गर्दाखेरि ल पहिला यसलाई पर्सेन्टेज गरौँ अफ पार, मैले एकछिनलाई 1000 माने, ल 1 डिभाइड बाई 2 को पर्सेन्टेज कति हो त, ल 1 डिभाइड बाई 2 डिभाइड बाई यसको 100 गर्दाखेरि यहाँनिर आयो हाम्रो ल 1 डिभाइड बाई 2 गर्दा आयो 0.05% हो, डिभाइड बाई 100 गर्दाखेरि यहाँनिर आयो हाम्रो ल 0.005 आयो अफ 1000। ल 1000को यो भनेको कति भयो, इन्टु 1000 गर्दाखेरि ल 5, यहाँनिर 5। ल अब यहाँनिर रुपिस 5ले चाहिँ चेन्ज भएको कहिले कहिले चाहिन्छ, कतिले चेन्ज भएको, नेट चेन्ज 1/2 भनेको कति हो भनेर चाहिन सक्छ। त्यो चाहिँ पार भेल्युमा कन्भर्ट गर्ने हो, पार भेल्युको त्यो जुन पर्सेन्टेज दिन्छ त्यो चाहिँ पार भेल्युबाट लिनुपर्छ, कति रुपिसले चेन्ज भइरहेछ भनेर। र अर्को चाहिने भनेको चाहिँ हामीलाई के चाहिन्छ यसमा यो टी बोन्डको केसमा भन्दा प्रिभियस डेज प्राइस भनेर सोध्न सक्छ कहिलेकाहीँ। ल प्रिभियस डेज प्राइस भनेर भनेको अघिल्लो दिनको प्राइस कतिमा कारोबार भइरहेको थियो भनेर। ल प्रिभियस डेज प्राइस निकाल्दाखेरि यहाँनिर एउटा दिन्छ क्लोजिङ प्राइस, क्वेसनले आफै प्रोभाइड गरेको हुन्छ। ल closing price minus net change भनेर गऱ्यो भने प्रिभियस डेजको प्राइस थाहा हुन्छ। ल यहाँनिर प्रिभियस डेज हुन्छ। ल अब यहाँनिर के बुझौँ भन्दाखेरि यदि तपाईँलाई टी बोन्ड भनेको के हो भन्दा जसको म्याचुरिटी गभर्मेन्टले इस्युज गर्ने बोन्ड हो, जसको म्याचुरिटी 1 वर्षभन्दा बढी समय हुन्छ, यो गभर्मेन्टले इस्युज गर्छ भनेर लेख्नु पर्यो। र यहाँनिर गभर्मेन्टले त्यसको होल्डर्सहरूलाई इन्ट्रेस्ट दिन्छ र यो इस्युज गर्दाखेरि यो टी बोन्ड गभर्मेन्टले इस्युज गर्दा डिस्काउन्टमा इस्युज गर्न सक्छ, गभर्मेन्टले प्रिमियममा इस्युज गर्न सक्छ, पारमा इस्युज गर्न सक्छ। र यहाँनिर नि अगाडि जस्तै टी बिल जस्तै त्यहाँनिर आस्क प्राइस र बिड प्राइस भने जस्तै यहाँ पनि आस्क प्राइस र बिड प्राइस दिन्छ। त्यहाँ चाहिँ एउटा मात्र इस्टु छ भने त्यो टी बिलको इन्फर्मेसन दिइरहेछ, डबल इस्टु छ अन्त डबल डिसेमल छ भने चाहिँ यो चाहिँ हाम्रो टी बोन्ड हो भनेर बुझेको हुनु पर्यो। यहाँबाट ठ्याक्कै थाहा पाउने यो डबल इस्टु छ या एउटा छ, डबल पोइन्ट छ अथवा एउटा पोइन्ट छ। त्यसो भए आस्क 108 8:28%, यो चाहिँ हाम्रो पर्सेन्टेजमा दिएको इन्फर्मेसन है। यो भनेको के हो भन्दाखेरि अब यहाँनिर हामीलाई क्यालकुलेसन अफ आस्क प्राइस निकाल्नु पर्ने हुन्छ। यो जुन 108.28 को चाहिँ हामीले आस्क प्राइस निकाल्नु पर्ने हुन्छ। अगाडि यो दिएको 108 दिनु भनेको चाहिँ त्यो हाम्रो पर्सेन्टेज हो। पछाडि जुन 28 दिइरहेछ त्यो 28 भनेको चाहिँ पोइन्ट्स हो। एउटा हामीलाई पर्सेन्टेजमा दिइरहेछ र अर्को हामीलाई केमा दिइरहेछ, पोइन्ट्समा दिइरहेछ। त्यसो भए त्यो पोइन्ट्सलाई हामीले के गर्नुपर्ने हुन्छ, त्यसलाई पनि पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ है। अब यहाँनिर यो जुन ask price at T bond, T बोन्डको price निकाल्नको लागि है, अब यहाँनिर जुन 28 पोइन्ट छ त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्दा एउटा गभर्मेन्टले इस्युज गर्ने कुनै पनि सेक्युरिटिजको है 32 पोइन्ट्स भनेको चाहिँ 1%। जब 32 पोइन्ट्स हुन्छ त्यो 32 पोइन्ट्स भयो भने मात्र बल्ल 1% मान्ने हो। त्यसो भए 32 पोइन्ट्स भनेको 1% हो भने 1 पोइन्ट भनेको चाहिँ 1/32 के भयो हाम्रो पर्सेन्टेज भयो। त्यसो हामीलाई त कति हो, 28 पोइन्टको पर्सेन्टेज चाहिएको युनिटरी मेथडबाट गरेको। त्यसो 28 पोइन्ट भनेको कति रहेछ, 1 divide by 32 into 28 गर्दा 0.875% रहेछ। त्यसो भए त्यो 108 point is to 28 भनेको टोटल कति पर्सेन्टेज हो भन्दाखेरि 108 त पहिला नै थियो, पछि यो 28 पोइन्ट्स भनेको 0.875% भनेपछि टोटल कति पर्सेन्टेज भयो भन्दा 108.875 चाहिँ टोटल पर्सेन्टेज भयो। यो 108 is to 28 भनेको चाहिँ 108.875% रहेछ है। र अब हामीलाई यहाँनिर टोटल आस्क प्राइस भन्न चाहिन्छ। यो आस्क प्राइस कति हो त, यो 108.875% अफ पार भेल्यु। त्यहाँनिर पार भेल्यु प्रायः 10,000 दिएर आउँछ, त्यो 10,000बाट बेस लिएको हो यहाँनिर। अब यहाँनिर 108.875% अफ पार भेल्यु, त्यो 10,000को यो भनेको कति रहेछ, 10,887.5% रहेछ। यसरी चाहिँ आस्क प्राइस निकाल्नु पर्ने हुन्छ। र बिड प्राइस पनि यस्तै दिन्छ, जुन बिड प्राइस पनि आस्क प्राइस जसरी फाइन्ड आउट गरेको छ र बिड प्राइसलाई नि सेम वेबाट सेम स्ट्रक्चरबाट गर्ने हो। र यहाँनिर एउटा कहिलेकाहीँ हामीलाई आस्क इल दिन्छ, त्यो आस्क इल भनेको त्यो होल्डर्सले आफ्नो सेक्युरिटी जति समयसम्म होल्ड गर्यो, सुरुमा जुन बाई गर्यो अथवा पर्चेज गर्यो, कति समय होल्ड गर्यो त, बोन्ड त 1 वर्षभन्दा बढी समय होल्ड गर्ने हो, 2 वर्ष होल्ड गर्यो या 3 वर्ष होल्ड गर्यो, त्यो होल्ड गर्दा कति पर्सेन्टेज अर्निङ गर्यो त्यसलाई चाहिँ आस्क प्राइस भन्छ। र नेट चेन्ज 1/2% भनेर दिन सक्छ, त्यो भनेको चाहिँ कति हो भनेर निकाल्नु पर्ने हुन्छ। त्यो चाहिँ जसले नि पार भेल्युबाट कन्भर्ट गर्ने 1/2% अफ पार भेल्यु, पार भेल्युको यो 1/2% गर्दा कति आयो, 5 रुपिज चाहिँ चेन्ज भएर रहेछ प्रिभियस डेजभन्दा आज कतिले चेन्ज भएको भनेर खोज्यो। र कोही कोहीले प्रिभियस डेज प्राइस भनेको आज एउटा कुनै सर्टन प्राइस दिन्छ, आज क्लोजिङ भएको प्राइस दिन्छ र प्रिभियस डेजमा कतिमा क्लोज भइरहेको थियो भनेर निकाल्नु पर्ने हुनसक्छ। प्रिभियस डेजको यो निकाल्दाखेरि क्लोजिङ माइनस नेट चेन्ज गऱ्यो भने यहाँबाट के आउँछ भन्दा हामीलाई प्रिभियस डेजको प्राइस आउँछ। यो थियो हाम्रो टी बोन्ड। अब लास्ट एउटा छ यहाँनिर हामीलाई आउन सक्ने सी बोन्ड। ल अब 2 पछि 3 मा यसमा चाहिँ अलिक बढी ल्याङ्ग्वेजै हुन्छ है, धेरै प्रब्लम गर्नुपर्ने हुँदैन। ल सी बोन्ड यो हामीले इन्कम सेक्युरिटिजमा, फिक्स इन्कम सेक्युरिटिजमा चाहिँ बढी हामीले ल्याङ्ग्वेज गर्नुपर्ने हुन्छ। र यो 5 र 7 मा है रिलेटेड छ, एउटाबाट 10 आयो भने एउटाबाट 2 आउँछ र एउटाबाट 2 आयो भने अर्कोबाट 10 आउँछ, हामीले अगाडि नै भनिसकेको छौँ। अब सी बोन्डमा चाहिँ, यहाँ सी बोन्डमा चाहिँ एउटा के दिन्छ भन्दा, ल यो चाहिँ हामीले एउटा दिन्छ, ल टिटी भनेर दियो, एटिटी भनेर दियो, अनि हामीलाई यहाँनिर 19 दियो, ल 9 दियो, अनि यहाँनिर 19 भनेर दियो। यो भनेको के हो, यो सिम्बलले के इन्डिकेट गर्छ भनेर हामीले त्यहाँनिर सोध्छ। एटिटी भनेको के हो, यो बिचमा दिएको 9 भनेको के हो, पछाडि दिएको 19 भनेको के हो, यसलाई चाहिँ हामीले ल्याङ्ग्वेजमा लेखेर आउनुपर्छ। जुन अगाडि यो एटिटी भनेर दिएको छ यो चाहिँ कम्पनीको सिम्बोल हो है, कुन कम्पनी हो, कुन कम्पनीको ब्रान्ड हो, कम्पनीको एउटा होइन ब्रान्ड हुन्छ नि त, यो एटिटी भनेको सिम्बोल अफ the company, ल सिम्बोल अफ the company है। यो अगाडि दिएको एटिटी भनेकोले के डिनोट गर्छ भन्दा यो चाहिँ कम्पनीको सिम्बोल। र यो जुन यहाँ बिचमा 9 भनेर दिएको छ, यो 9 भनेको चाहिँ कुपन दिएको, कुपन भनेको इन्ट्रेस्ट भनेको है, कुपन भनेको के इन्ट्रेस्ट। र यो भनेको चाहिँ म्याचुरिटी, बोन्ड कहिले म्याच्योर्ड हुन्छ त। र यो टी बोन्ड भनेको कर्पोरेट अथवा प्राइभेट कम्पनीहरूले इस्युज गर्ने सेक्युरिटिज हो है। हामीले यहाँ अगाडि जुन टी बोन्ड भन्यौँ अथवा टी बिल भन्यौँ त्यो गभर्मेन्टले इस्युज गर्छ। यदि कुनै पनि प्राइभेट सेक्टरले सेक्युरिटिज इस्युज गर्छ भने त्यसलाई चाहिँ सी भनेको चाहिँ प्राइभेट कर्पोरेट कम्पनीहरूले चाहिँ इस्युज गरेको बोन्ड हो। यसलाई यो चाहिँ कर्पोरेट भनेको यो सी भनेको यो कसले रहेछ भन्दा प्राइभेट कम्पनीहरूले इस्युज गरेको बोन्ड हो भनेर सम्झिनु पर्यो। र यहाँनिर के दिन्छ एउटा एटिटी 9 यो अनि 9 अनि 19 बाट दियो भने अगाडि दिएको चाहिँ सिम्बोल अफ the company, कम्पनीको सिम्बोल हो। यहाँ बिचमा 9 भन्ने दिएको चाहिँ यो कुपन रेट हो, कति पर्सेन्ट चाहिँ कुपन हो। र पछाडि दिएको भनेको म्याचुरिटी, यो बोन्ड म्याच्योर्ड कहिले हुन्छ, कहिले सकिने हो त बोन्डको म्याच्योर। जस्तो मैले ऋण लिएँ भने त हुन्छ नि त, कुन इयरमा गएर एन्ड गर्ने, भन्नुको मतलब त्यो ऋण कति वर्षसम्म प्रयोग गर्ने, ऋण लिएको कहिले हो, त्यो ऋण कहिले चुक्ता गर्ने होइन। त्यहाँ त हामीले एग्रिमेन्ट गर्छ होइन, कति वर्ष प्रयोग गर्ने, के कोल्याटर राख्ने, साक्षी राख्ने, एउटा रिटर्न डकुमेन्ट बनाउने होइन, यहाँनिर एउटा पछि दिएन भने नियम कार्यान्वयन गरेन भने बनाएको रुल अनुसार होइन, त्यो सबै कुराको हुन्छ। अब यहाँनिर हामीले यो 19मा अलिकति ध्यान दिनुपर्छ। यो 19 भनेको कुन इयरमा गएर चाहिँ यो बोन्ड म्याच्योर्ड हुने हो, समय अवधि सकिने हो भनेको छ। अब यो 19 भनेपछि तिनवटा अर्थ लाग्छ। यो 1919 हो कि होइन, 1919 हो कि 2019 हो कि 2119 हो कि ल 2119 हो कि कुन हो, यो चाहिँ हामीले यसरी 19 दियो भने इङ्ग्लिस डेटसँग हेर्नुपर्ने हुन्छ। र हामीले कम्पेयर गर्ने भनेको अहिले हामी यो कुन इयर हो त, यो 19 भनेको 1999मा सकिने हो कि होइन, के अरे 1919मा सकिने हो कि 2019मा सकिने हो कि 2119मा सकिने हो कि भन्ने कुरा अहिले हामी कुन इयरमा छौँ, 2026मा छौँ। यो 2026 यी इयरबाट 2026मा पुग्दाखेरि जुन वर्ष नजिक हुन्छ त्यही वर्ष एन्ड हुन्छ। भन्नुको मतलब यो 19 भनेको 1919 हो कि 2019 हो कि 2119 भनेको यो 1919 देखि यहाँसम्म आइपुग्दा कति वर्ष लाग्छ त, ल कति वर्षको डिफ्रेन्सेस छ एकचोटि गर्छौँ हामी। ल यो 1900, ल 1919, ल 1919, ल 2026 माइनस 1919 गर्दाखेरि 2026बाट 1919 आउँदाखेरि यहाँनिर कति वर्ष भन्दा यो दुईटाको भनेको 107 वर्ष, यो दुईटाको इयर चाहिँ 107 वर्ष नजिक हुनु पर्यो। योदेखि यो 2026 माइनस 2019 गर्दा यो दुईटाको वर्ष जम्मा 7 वर्षको डिफ्रेन्स, ल 7 इयर्सको डिफ्रेन्सेस। ल यो दुईटाको डिफ्रेन्स कति, ल यो 2119 जुन अमाउन्ट ठुलो छ त्योबाट चाहिँ घटाउने, माइनस 2026 गर्दाखेरि यो दुईटा 93। यो दुईटाको म्याचुरिटी पिरियड भनेको यहाँनिर अझै समय अब कति छ भन्दा 107 वर्ष, यो 19देखि 26 पुग्दा 7 वर्ष, यो 21 यहाँ पुग्न चाहिँ 93 रहेछ, सबैभन्दा नजिकको त यो रहेछ। त्यसो भए यो बोन्ड कहिले म्याच्योर्ड हुन्छ भन्दा 2019मा म्याच्योर्ड हुन्छ भनेर बुझ्नुपर्छ। त्यसरी तिनवटा इयर्स बनाइदिने, त्यो तिनवटा इयर्समा पुग्दाखेरि कुन चाहिँ वर्ष नजिक छ त्यही वर्षसम्म, त्यही वर्ष चाहिँ के हुने हो यो बोन्डको म्याच्योर्ड भनेपछि बोन्ड कहिले म्याच्योर्ड भएर रहेछ भन्दा 2019मा लगेर म्याच्योर्ड भएर रहेछ, नजिकको वर्षलाई सिलेक्ट गर्ने। एउटा यो दिन्छ यसरी। र अर्को के दिन्छ भन्दा ल एटिटी नै राखिदिएँ मैले, एटिटी अनि 19 अनि यहाँनिर एस अनि यहाँनिर ल 17 भनेर दियो। यो अगाडिको त हामीले अघि नै भन्यौँ सिम्बोल अफ the company भनेर, कम्पनीको सिम्बोल हो, ल सिम्बोल अफ the company, कम्पनीको सिम्बोल दिएको हो। अनि यो अगाडिको 9 भनेको चाहिँ कुपन दिएको हो। जुन पछाडि यो यास भनेर डिनोट गरेको छ यो भनेको चाहिँ सेमी एनुअल हो। सेमी एनुअल भनेको चाहिँ बोन्डको इन्ट्रेस्ट चाहिँ वर्षमा दुई पटक ब्याज बुझाउँछ, 6-6 महिनामा बुझाउँछ भनेको। अब ब्याज बुझाउँदाखेरि वर्षभरिको एकै पटकमा बुझाउने भए एनुअल भयो होइन, वर्षमा 6-6 महिनामा दुई पटक बुझाउने भए सेमी एनुअल भयो होइन, वर्षमा 3-3 महिनामा बुझाउने हो भने त्यसलाई क्वार्टरली भन्छ, मन्थली बुझाउने भयो होइन मन्थली भन्छ, चारपल्ट हुन्छ, महिनै पछि ब्याज तिर्ने। अथवा क्वार्टरली भनेपछि वर्षमा त चारवटा क्वार्टर हुन्छ, 3 महिनाको एउटा क्वार्टर हुन्छ, फेरि अर्को क्वार्टर हुन सम्झिनु फेरि तपाईँले पनि सम्झाउनु गाह्रो छ नि। ल एस भनेको सेमी एनुअल, यो इयर भनेको म्याच्युरिटी। अब यो 2017, अब 2017 भनेको एउटा हुनसक्छ 1917, एउटा 2017 हुनसक्यो, अर्को 2117। अहिले हाम्रो कुन इयर चलिरहेको छ भन्दा 2026। यो हामीसँग अहिले जुन इयर चलिरहेको छ त्यो इयरसँग हेर्ने। त्यसो भए यहाँदेखि यहाँसम्म आउन कति वर्ष लाग्छ, यहाँदेखि यहाँसम्म आउन कति, र अब यो त यो ठुलो छ, ल ठुलोले सानो घटाउने भनेपछि यहाँदेखि यहाँसम्म पुग्दाखेरि ल 2026 माइनस 1917 गर्दाखेरि यो दुइटाको वर्ष 109 वर्ष, र 2017 ठुलो कि 2026 भनेपछि यो ठुलोबाट घटाउने, 2026 माइनस 2017 गर्दा यो दुइटाको वर्षको डिफ्रेन्स छ 9 वर्ष, र 2117 माइनस 2026 गर्दा यसको छ 91। ल सबैभन्दा नजिक त यो 9 वर्ष भनेपछि यो म्याच्योर चाहिँ कहिले सकिँदो रहेछ, 2017मा यसको म्याच्युरिटी पिरियड सकिएको रहेछ भन्ने बुझ्नु। त्यो पछाडि दिनु भनेको कुन वर्षमा कुन इयरमा चाहिँ यो बोन्डको म्याच्योर हुने हो, कहिले अवधि सकिने हो, कति वर्षसम्मको लागि भन्ने हुन्छ नि त। र यसै गरी अर्को दिन सक्छ हामीलाई। ल थ्रीमा ल मैले एबिसी भनेर राखिदिएँ, अनि जेडआर भनेर दियो, अनि ल यहाँनिर दियो, ल 16 दियो। यो अगाडि भनेको त हामीले भन्यो सिम्बोल भन्यो, ल यहाँनिर सिम्बोल, र अर्को जेडआर भनेको चाहिँ जेरो कुपन भनेको, जेरो कुपन भनेको इन्ट्रेस्ट छैन। यदि सेक्युरिटिज इस्युज गर्दा इन्ट्रेस्ट बिना इस्युज गर्छ भने त्यस्तो बोन्ड, त्यस्तो सेक्युरिटी चाहिँ जहिले पनि यहाँनिर केमा हुनुपर्छ, डिस्काउन्टमा हुनुपर्छ भनेको छ। र यो 16 भनेको म्याच्युरिटी। अब यो 16 भनेको कहिले म्याच्युरिटी सकिन्छ भनेर सोध्न सक्छ, हुनसक्छ 1916, 2016 होइन, अर्को 2116 हुनसक्छ। हामी त्यही 2026मा कम्पेयर गर्ने हो। यो दुइटाको डिफ्रेन्सेस हेर्दाखेरि अहिले हाम्रो 2026 चलिरहेको छ, यसको फरक पर्यो एक सय आठ, एक सरी 110 वर्ष, यो फरक पर्यो ल 10 वर्ष, ल यहाँनिर कति भयो भन्दा 90। ल यी तिनटामा हेर्दाखेरि सबैभन्दा नजिक कुन रहेछ, 2026। त्यसो भए यो बोन्ड सी बोन्डको म्याच्युरिटी कहिले सकिँदो रहेछ भन्दा 2016मा सकिन्छ भनेर यहाँनिर हामीले यति जाने हो भने यो च्याप्टरभरि चाहिँ धेरै कुराको कभर हुन्छ। त्यसो भए यहाँनिर चाहिँ यस्तो दिन्छ, यसलाई चाहिँ यो यसले चाहिँ के के सिम्बोल गर्छ, यसले चाहिँ के डिनोट गर्न खोजेको भन्ने कुरा हामीले खुलाइदिनुपर्छ। र टी बोन्डमा चाहिँ हामीलाई के दिन सक्छ, आस्क प्राइस र बिड प्राइस। आस्क प्राइस र बिड प्राइस टी बिलमा नि हुन्छ, टी बोन्डमा नि हुन्छ। र यसलाई कसरी छुट्याउने भन्ने कुरा, यदि एउटा मात्र डेसिमल छ, एउटा मात्र पोइन्ट छ भने त्यो टी बिल हो, दुईटा पोइन्ट छ भने त्यो के हो हाम्रो यहाँनिर हाम्रो टी बोन्ड हो भनेर बुझ्नु पर्यो। ल यो दिएको चाहिँ हाम्रो पर्सेन्टेज हो भने अगाडि टी बिलमा दिएको चाहिँ हाम्रो के हो, डिस्काउन्टको रेट हो। र यहाँनिर हाम्रो आस्क प्राइस निकाल्नु पर्ने हुनसक्छ, सोध्छ त्यहाँ आस्क प्राइस निकाल भनेर। र यति गऱ्यो भने यो च्याप्टरबाट 10 मार्क्स लिनलाई खासै गाह्रो छैन है त।